आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो compulsory subject curriculum and evaluation भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 2 को चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 2 मा चाहिँ what is idealism, write educational objectives, process and its influences on curriculum भनेर चाहिँ रहेको छ। What is idealism, educational objectives, process and its influence on curriculum. तपाईले चाहिँ मेरो भोइसलाई म्युट गरेर पनि तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ र नोट गरिसकेपछि तपाईले यसलाई याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनहरूलाई तपाईले चाहिँ यो क्वेसनको चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँ रहेको छ, आत्मा नै सम्पूर्ण विचार जगतको उद्गम बिन्दु हो भन्ने धारणालाई आदर्शवाद भनिन्छ। आत्मालाई विचार जगतको स्रोत ठान्ने र आत्मा अनुभूतिलाई शाश्वत सत्य प्राप्तिको साधनको रूपमा ठान्ने अवधारणालाई आदर्शवाद भनिन्छ। आदर्शवादले आत्मानुभूति भनेको नै परम सत्य वा परमात्माको प्राप्ति हो भन्ने कुरामा विश्वास गर्दछ। प्लेटोका अनुसार विचारहरू नै शाश्वत सत्य हुन्, जसलाई सत्यम, शिवम र सुन्दरमका तीन आध्यात्मिक मूल्यको प्राप्तिको आधारमा मात्र प्राप्त गर्न सकिन्छ। वस्तु जगत, फिजिकल वर्ल्ड सत्य होइन, बरु यसलाई निर्माण गर्ने विचार जगत, वर्ल्ड अफ आइडिया सत्य हो र मानव जीवनको प्रमुख लक्ष्य विचार जगतको प्राप्ति हो भन्ने धारणालाई आदर्शवाद भनिन्छ। आदर्शवाद र शैक्षिक उद्देश्य। आदर्शवादका शैक्षिक उद्देश्यहरू व्यक्ति र समाज दुवैलाई उत्थान गर्ने किसिमको हुन्छ। आदर्शवादीहरू व्यक्तिलाई भन्दा आत्मालाई, शरीरलाई भन्दा विचारलाई महत्त्व दिई व्यक्तिलाई समाजको एउटा अङ्ग मान्छन्। शिक्षामा व्यक्तिको आदर्श जीवनको लागि आध्यात्मिकता विकास गराउने उद्देश्य हुनुपर्छ। शिक्षामा व्यक्तिको आत्मानुभूति हुने उद्देश्य हुनुपर्छ। आदर्शवादी शिक्षाको प्रमुख उद्देश्य मानिसको चारित्रिक र नैतिक विकास गर्नु हो। शिक्षाको उद्देश्य आदर्श व्यक्तिको निर्माण गर्नु हो। आदर्शवादी शिक्षाको उद्देश्य सांस्कृतिक मूल्य मान्यताको पालन पोषण गर्ने, संस्कृतिमा समसामयिक परिवर्तन र सुधार गरी सम्वर्धन, विस्तार र उत्थान गर्ने हुन्छ। आदर्शवादी शिक्षाको उद्देश्य अनुशासित र आत्मनियन्त्रित नागरिकहरू विकास गर्नु हो। आदर्शवादी दर्शनका शैक्षिक प्रक्रियाहरू: अन्तिम सत्यमा आधारित शिक्षा, रुचि र अभ्यासमा आधारित शिक्षा, विद्यार्थी अनुशासनमा जोड, अनुकरणात्मक शैक्षिक प्रक्रिया, स्वक्रियाकलाप र आध्यात्मिक कल्पनामा जोड। आदर्शवादी पाठ्यक्रमले पूर्व निर्धारित तथा प्रमाणित ज्ञानको प्राप्तिमा जोड दिन्छ। आदर्शवादी पाठ्यक्रमले ज्ञानको सङ्गठित विकासमा जोड दिन्छ र विषयवस्तुलाई नै ज्ञानको प्रमुख स्रोतको रूपमा लिन्छ। आदर्शवादी पाठ्यक्रमको प्रमुख उदाहरण विषय केन्द्रित पाठ्यक्रम हो। विषयगत संरचनामा विभाजित यस पाठ्यक्रमको प्रमुख उद्देश्य नै विद्यार्थीहरूमा ज्ञानको सङ्गठित विकास गर्नु हो। आदर्शवादी दर्शनबाट प्रमाणित विषयगत पाठ्यक्रमले विद्यार्थीको रुचि र आवश्यकताभन्दा केही अपरिहार्य ज्ञान प्राप्तिलाई आफ्नो उद्देश्यको रूपमा लिन्छ। यो चाहिँ आदर्शवादी र पाठ्यक्रम चाहिँ रहेको थियो। त्यसै गरी यो आदर्शवादी दर्शनका शैक्षिक प्रक्रियाहरू, त्यसै गरी यो आदर्शवाद र शैक्षिक उद्देश्यहरू र यो आदर्शवादको बारेमा चाहिँ यो परिचय रहेको छ। यसमा चाहिँ idealism, educational objectives, process and its influences on curriculum भनेर चाहिँ यो क्वेसनको चाहिँ मेन मेन पोइन्टहरू चाहिँ रहेको छ। अरू पनि तपाईँले चाहिँ थाहा पाउनुभयो भने, अरू पनि तपाईँले चाहिँ पढ्नु भएको छ भने त्यहाँ भएको मेन मेन पोइन्टहरू पनि तपाईँले चाहिँ नोट गर्नुहोस् र नोट गरिसकेपछि त्यो कुरालाई तपाईँले चाहिँ याद गरेर अनि यो क्वेसनहरूमा तपाईँले चाहिँ यो क्वेसनको एन्सरहरूमा तपाईँले चाहिँ लेख्न थप्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु।
तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।